हेलो गाइज, आज न्यू ब्लग। ल है, हेर्नु है सबै। यहाँ अब घरतिर जानु लागेको है। अब यस्तो छ बाटो, सर हेर्दै हेर्दै जाऊँ। यहाँ कुकुर रहेछ है। यो मैदानदेखि अब हामी कहाँसम्म पुग्छौँ हेरौँ। अझ राइखण्डीसम्म जाने हो। यस्तै छ गाइज, बाटो पनि उकालो छ। यहाँ हाम्रै बनाउँदै हुनुहुन्छ घर चाहिँ। ओ घरतिर लागेको, भोलितिर फर्किन्छु। ल हुन्छ। यस्तै छ गाइज, के गर्ने। यहाँ अहिलेको यो घुम्न एकदम रमणीय ठाउँ। यहाँ घर सर पनि बनेछ यसो। अब बाटो खतरनाक बाटो आयो है, यस्तो बाटो छ, बङ्ग्राङ बङ्ग्राङ हिँडाल्नुपर्छ। यो बाट यता यता पछारेला भन्ने डर छ, ढुङ्गा ग्याग्रेटो यस्तो अगतिलो छ ठाउँ। अनि बाटो त एकदम झकास छ नि। चढ्दाखेरि त जसरी तसरी चढिन्छ, झर्दाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ। यो ढुङ्गामा त्यत्तिकै बग्छ है। बाटो चाहिँ हरियो छ क्या।
बाइक कुदाउन कम त गाह्रो हुन्छ, कम त मजा आउँछ। तराईको बाटोमा चलाएको मान्छेलाई त यस्तो बाटोमा त कामै छैन। यहाँ चाहिँ आइयो धरती खोरा भन्ने ठाउँमा आइयो। यो धरती खोराको ठाउँ हो। अनि अब पुरै कुहिरो लागेर घामझुम भएको छ, पानी पऱ्यो भने बर्बाद हुन्छ। त्यही भएर चाहिँ अलिक छिटो जानुपर्छ नबसिकन। बाटो ओपन हिँड्नु छ, यसो सल्लाह साबित दिनु होला, कमेन्ट गर्नु होला यो बाटो। बाइक त फेरि सानोतिनो पाहाडमा हुँदैनन्, बाइक ठुला ठुला हुन्छन्, हेभी हेभी। 150 भन्दा तलका बाइक भेटिँदैन यहाँ, अपाचे सपाचे भेटिन्छ है। यहाँ चाहिँ कत्रो दुलो छ, यस्तो दुलो छ। यो दुलो पनि एकदम हो। पहिला चाहिँ।